नमस्कार भाइ बहिनीहरू, म शिक्षक अनिल अधिकारी। आज तपाईहरुलाई मनपर्ने एउटा कथा लिएर उपस्थित भएको छु। सफलताको सूत्र च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज भाइ बहिनीहरूलाई नेपालीको कथा लिएर आएको छु र कथाको शीर्षक रहेको छ भष्मासुरको कथा। पक्कै पनि भाइ बहिनीहरूलाई यो कथा मनपर्नेछ र भाइ बहिनीहरू यो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब, लाइक, कमेन्ट गर्न सहयोग पुर्याउनुहोला। र अब म कथा सुरु गर्छु। धेरै वर्ष पहिला एउटा भष्मासुर नाम गरेको दैत्य थियो, राक्षस थियो। उसले धेरै वर्ष तपस्या गरेको हुनाले एक दिन स्वयं भगवान शङ्कर उपस्थित भएर उसलाई वरदान माग्न भन्नुहुन्छ। भष्मासुरले भन्छ, भगवान मलाई यस्तो वरदान दिनुहोस् कि मैले जसको टाउकोमा हात राख्छु ऊ तुरुन्तै भस्म भएर जाओस्। भगवान शङ्करले तथास्तु भनेर वर दिनुहुन्छ। जब भस्मासुरले वर पायो, उसलाई शङ्करको वरदानले काम गर्छ या गर्दैन भनेर आफ्नो क्षमता जाँच्न मन लाग्यो। तर त्यो बेला त्यहाँ अरू कोही थिएनन्। त्यसैले उसले भगवान शङ्करलाई भन्छ, तपाईँले दिएको वर सत्य हो कि होइन कसरी चेक गर्ने? यहाँ कोही छैनन्, आउनुहोस् म तपाईँकै शिरमा हात राखेर साँचो झुटो पत्ता लगाउँछु। लौ परेन त फसाद। शङ्कर दैत्यले आफ्नो शिरमा हात राख्ला र आफू भस्म हुला भन्ने डरले त्यहाँबाट भाग्न थाल्छन्। उता त्यो भस्मासुर दैत्य शङ्करजीको पछि पछि दौडिन थाल्छ। जब यो कुरा वैकुण्ठमा रहेका भगवान विष्णुले थाहा पाउनुहुन्छ, तब उनले तुरुन्तै आफ्ना भेष बदलेर एक सुन्दर स्त्रीको रूप लिनुहुन्छ। यसरी शङ्करको पछाडि पछाडि दौडिरहेको भस्मासुरको नजिक गएर स्त्री रूपी विष्णुले भन्नुहुन्छ, हे दैत्यराज, तपाईँले यो के गर्नुभएको? यस्तो बुढो व्यक्तिलाई तपाईँ जस्तो वीरले लखेट्न सुहाउँदैन। यदि हजुरलाई आफूलाई प्राप्त वर साँचो हो कि झुटो हो भन्ने कुरा जाँच्न चाहनुहुन्छ भने त आफ्नै टाउकोमा हात राखेर हेर्नुहोस् न। सुन्दर स्त्रीको रूपबाट मोहित भएको भस्मासुरले अरू कुरा सोच्नै सकेन। उसले विचारै नगरी ए हो त है, म पनि कस्तो मूर्ख भन्दै आफ्नो हात आफ्नै शिरमा के राखेको थियो तुरुन्तै उसको शिरमा आगो सल्किन थाल्यो र आफ्नो कारणले मूर्ख भस्मासुरको त्यही ठाउँमा मृत्यु भयो। यस कथाको सार यो हो कि भाइ बहिनीहरू, यदि सही तरिकाले सोच विचार गर्न जानेन भने आफ्नै क्षमता पनि आफ्ना लागि घातक हुन सक्छ। हाम्रो टाउको केवल हो वा होइन भनेर हल्लाउन मात्र बनेको होइन। टाउको भित्र गिदी छ, त्यो सोच्न, विचार गर्न र विश्लेषण गर्न पनि बनेको हो। संसारमा दुःखद कुरा छ कि मानिसहरू पटक्कै सोच्दैनन्, उनीहरू विश्वास गर्छन्, जान्दैनन् न त जान्न खोज्दछन्, केवल चलिरहेको मान्यतालाई मानेर बस्छन्। पशु र मानवमा हुने एक भेद हो, मान्छे सोच्न सक्छ, प्रश्न गर्न सक्छ, कुनै पनि कुरालाई विचार नै नगरी अन्धभक्त भएर विश्वास नगरौँ, त्यसको सत्यतालाई विवेकपूर्ण तरिकाले जाँच्ने पनि साहस गरौँ। यो नै आफू मानव हुनुको धर्म हो भाइ बहिनीहरू। अनि सुन्नुहोस् त, यदि खाने मात्रै काम हो, लाउने मात्रै काम हो र शौच गर्ने मात्रै काम हो भने खान त पशुले पनि खान्छ नि, शौच त पशुले पनि गर्छ नि। के हामी र पशु एउटै हौँ त? पक्कै पनि होइनौँ। हामी किन सर्वश्रेष्ठ भए मानिएका छौँ प्राणीहरूको? किनकि हामीसँग के छ? विवेक छ, बुद्धि छ र त्यही बुद्धि र विवेकको प्रयोग गरेर हामी ठिक कुरा के हो, बेठिक कुरा के हो भन्ने कुराहरू पत्ता लगाउँछौँ। तसर्थ प्यारा भाइ बहिनीहरू, तपाईँहरूले पनि सानै आफ्नो उमेरबाट तपाईँको भएको क्षमता, तपाईँसँग भएको बुद्धि, तपाईँसँग भएको विवेकलाई प्रयोग गरेर अधिकतम रूपमा विश्लेषण गर्ने, सोच्ने, तर्क गर्ने, ठिक बेठिक छुट्याउने काम हामीले सानैबाट गऱ्यौँ भने जीवनमा हामी सफल बन्न सक्छौँ। एउटा मानव भएर जन्मिएको हामीले आफ्नो कर्म, धर्म, कर्तव्य निभाउन सक्छौँ। यो कुरा हामीले यो कथाबाट पाउँछौँ। यदि हामीले त्यो कुरालाई विवेक गर्न सकेनौँ भने, हामी पछाडि लाएर दौड्यौँ भने भोलि हामीसँग भएको क्षमता हामीले नचिनिकन हामी पछाडि पर्छौँ भन्ने सन्देश यो कथाले दिन्छ। हस्त भाइ बहिनीहरू, यस्तै रोचक रोचक कथाहरू लिएर म अवश्य उपस्थित हुनेछु। हजुरहरूले यो भिडियो सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला, किनकि तपाईहरूलाई अझै मैले योभन्दा पनि राम्रा, अझै ज्ञानवर्धक, अझै मोटिभेसनल खालका कथाहरू लिएर उपस्थित हुनेछु। हस्त भाइ बहिनीहरू, धन्यवाद, नमस्कार।